ल, आज हामी यो नेपाल सरकारको राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमबारे अलि गहिरिएर कुरा गरौँ न। यो कसरी चल्छ, के फाइदा छन् अनि अस्ति भर्खर केही फेरबदल पनि भएको छ भन्ने सुनेको थिएँ। हामीसँग यसको त्यो राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमको विस्तृत मार्गनिर्देशन छ, त्यसैमा आधारित रहेर कुरा गरौँ। सोच्नुहोस् त, वर्षको खै कति थोरै पैसा तिरेर हैन, अनि 1 लाखसम्मको उपचार, यो कसरी सम्भव होला? अलि खोतलौँ है त यसलाई। खासमा यो सरकारले ल्याएको एउटा सामूहिक स्वास्थ्य सुरक्षा जस्तो योजना हो। सामान्य परिवारले, मतलब 5 जनासम्मको परिवारले वार्षिक मिनिमम 3500 तिर्ने
हो, 3500।
अनि त्यसपछि वर्षभरि 1 लाख रुपियाँसम्मको तर तोकिएको उपचार चाहिँ निशुल्क पाउने। सदस्य थपियो भने चाहिँ प्रति व्यक्ति 700 थप लाग्ने रहेछ।
हो, र यो खालि पैसा बचाउने कुरा मात्रै होइन नि, यसले त स्वास्थ्य सेवामा आम मान्छेको पहुँच बढाएको छ। यो महत्त्वपूर्ण कुरा हो। अझ सरकारले नै गरिब, दलित, ज्येष्ठ नागरिक, HIV संक्रमित अनि अपाङ्गता भएका व्यक्तिहरूको त्यो प्रिमियम तिरिदिने व्यवस्था छ नि।
ए हो र, त्यो त झन् राम्रो भयो।
हो, त्यसले त झन ठूलो राहत दिएको छ। यो कार्यक्रम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हेर्छ।
अनि सेवा लिन चाहिँ के गर्नुपर्छ त? प्रक्रिया कस्तो छ?
सजिलो छ। पहिला त सदस्य बन्नु पर्यो, अनि प्रिमियम तिरेपछि एउटा ई कार्ड, मतलब इलेक्ट्रोनिक कार्ड पाइन्छ।
एउटा कार्ड।
त्यही कार्ड देखाएर तोकिएको अस्पतालमा उपचार गराउने हो।
ए, पैसा चाहिँ तिर्नु परेन उपचार गर्दा?
पर्दैन, पर्दैन। यो क्यासलेस सेवा हो, कार्ड देखाए पुग्यो।
ए, त्यो त झन्झट मुक्त भयो।
हो नि। अनि यहाँनिर एउटा निकै महत्त्वपूर्ण परिवर्तन भएको छ अहिले 2080-81 देखि।
के परिवर्तन भयो?
पहिला तोकिएको स्वास्थ्य चौकी कि त प्राथमिक स्वास्थ्य केन्द्र, जसलाई फर्स्ट कन्ट्याक्ट पोइन्ट भन्थ्यो, त्यहाँ जानै पर्थ्यो।
हो, पहिले त्यस्तै थियो।
अब त्यो अनिवार्यता हटेको छ।
ए।
अब सिधै कार्यक्रममा सहभागी भएको कुनै पनि अस्पताल जान पाइन्छ।
ओहो, भनेपछि सिधै आफूलाई पाएक पर्ने अस्पताल गए भयो।
ठ्याक्कै। यसले पहुँच त कति सजिलो बनायो नि।
त्यो त एकदमै राम्रो भयो।
अनि अर्को कुरा, अब घरबाटै डाक्टरसँग सल्लाह लिन मिल्ने त्यो टेलिमेडिसिन सेवा पनि यसमा थपिएको छ।
अनलाइन परामर्श भने।
हो। अनि अर्को सुधार चाहिँ त्यो कागजी प्रक्रियाहरू हटाएर धेरैजसो काम अनलाइन, मतलब इलेक्ट्रोनिक प्रणालीबाट गर्ने बनाइएको छ।
ए, सिस्टमबाटै।
त्यसले गर्दा सेवा पहिलेभन्दा अलि छिटो छरितो भयो होला।
ठिक छ। पहुँच त सजिलो भयो, तर यो 1 लाखको सीमाभित्र उपचार चाहिँ के के पर्छ त? सबै पर्छ कि?
सबै त पर्दैन, तर धेरै आधारभूत कुराहरू पर्छन्, जस्तो ओपिडी सेवा, आकस्मिक उपचार, धेरैजसो ल्याब टेस्टहरू, औषधिहरू, सामान्य खालका अपरेसनहरू, अनि सुत्केरी सेवा, सिजेरियन अपरेसन जस्ता कुराहरू, अनि मधुमेह, मृगौलाको समस्या, मुटु रोग जस्ता केही दीर्घरोगको नियमित उपचार पनि यसैमा पर्छ।
ए, दीर्घरोग पनि केही हदसम्म समेट्ने रहेछ। अनि के चाहिँ पर्दैन त, त्यो पनि थाहा पाउनु पर्यो नि।
एकदमै, त्यो जान्नु झन जरुरी छ। ठूला र एकदमै महँगा उपचारहरू, जस्तै क्यान्सरको पुरै उपचार, मुटुको ठूलो शल्यक्रिया, मतलब ओपन हार्ट सर्जरीहरू, अनि अङ्ग प्रत्यारोपण, मृगौला बाहेक अरू कृत्रिम अङ्गहरू जोड्ने, कस्मेटिक सर्जरी जस्ता कुराहरू चाहिँ यो बिमाले भ्याउँदैन।
ए, कस्मेटिक सर्जरी त पर्ने कुरै भएन।
भएन। तैपनि देशभरि 77वटै जिल्लामा 400 भन्दा बढी अस्पतालहरू, सरकारी र निजी दुवै सहभागी छन्।
400 भन्दा बढी?
जस्तै काठमाडौँमा वीर अस्पताल, टेकुको शुक्रराज ट्रपिकल, तिलगङ्गा आँखा अस्पताल अनि प्रदेश अस्पताल, जिल्ला अस्पतालहरू त छँदैछन्। त्यसैले सेवा लिने ठाउँको पहुँच चाहिँ राम्रै छ भन्नुपर्छ।
त्यसो भए निचोडमा भन्दा कम पैसामा आधारभूत स्वास्थ्य सुरक्षा पाइयो, पहुँच पनि पहिले भन्दा सजिलो भयो, विशेष गरी त्यो नयाँ नियमपछि। तर सबै खालको उपचार, खास गरी जटिल र महँगो उपचार चाहिँ नसमेटिने रहेछ।
हो, मोटामोटी रूपमा त्यही हो। अब यदि कोही यो कार्यक्रमबाट लाभ लिने सोचमा हुनुहुन्छ भने मेरो सल्लाह के छ भने स्वास्थ्य बीमा बोर्डको वेबसाइट छ नि, healthinsurance.gov.np।
वेबसाइट।
हो, त्यो हेर्ने वा हटलाइन नम्बर पनि छ, 1660 01 54374। त्यसमा फोन गरेर आफ्नो नजिक कुन अस्पताल पर्छ, के के उपचार पाइन्छ भनेर राम्ररी बुझ्नु चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ।
अपडेटेड रहनु पर्यो।
हो, किनभने नियमहरू हरेक वर्ष फेरिन सक्छन्। अनि अर्को कुरा, गम्भीर रोगको उपचारको लागि चाहिँ अझै पनि विशेषज्ञ डाक्टरको रेफरल चाहिन्छ है, त्यो चाहिँ कायमै छ।
ए, रेफरल चाहिने व्यवस्था केमा छँदैछ।
अनि अन्तमा एउटा सोच्नुपर्ने कुरा के छ भने, यो प्रति परिवार वार्षिक 1 लाखको सीमा छ नि, त्यो आजको जमानामा यो बढ्दो महँगी र उपचार खर्च हेर्दा कतिको पर्याप्त होला?
1 लाख।
विशेष गरी अलि ठूलो वा जटिल स्वास्थ्य समस्या आइपर्यो भने त यो रकमले कति पो धान्ला र, होइन?
हो, त्यो पनि विचारणीय कुरा हो।
कार्यक्रमले पहुँच त बढाएको छ, तर उपचारको कभरेजको गहिराई त्यो चाहिँ पर्याप्त छ कि छैन, यो एउटा प्रश्न चाहिँ रहन्छ।